नमस्ते सबैजनालाई। आज चाहिँ हामी लैजाँदैछौँ तपाईँलाई सस्कार टेलिसिरियलको ट्रेलर रिलिज कार्यक्रममा। 11 बजेको कार्यक्रम थियो। हामी कार्यक्रम स्थलमा समयमा नै पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि माहौल राम्रै जमिरहेको थियो। आयोजकहरू आइसक्नु भएको थियो, तर दुःखद पक्ष पत्रकारहरू भने खासै धेरै पुग्नु भएको थिएन। त्यही पनि अब हामी चाहिँ बसिराख्यौँ। अब आइपुग्नुभयो किरण केसी, जो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि उहाँ आउनुभयो, कार्यक्रम सुरु भएको छैन, उहाँ छटपटिन थाल्नुभयो। अब यता सबैजना आएर आफ्नै सुरमा बसिराख्नु भएको छ, कारण कार्यक्रम सुरु भएन। सामान्यतया इन्टरटेनमेन्ट फिल्डका कार्यक्रमहरू चाहिँ भनेको समयमा सुरु हुँदैनन्, हो त्यसैले पनि होला। अब हेर्नुहोस्, उहाँ हुनुहुन्छ राजेन्द्र खड्की। राजेन्द्र खड्की चाहिँ आफूले कुर्नु पर्यो भनेर दिक्क भइसक्नु भएको छ र उहाँ चाहिँ अब बाहिर निस्किने तयारीमा लाग्नु भएको जस्तो छ। त्यही बिचमा उहाँ टेलिसिरियलको निर्देशक अगाडि जानुभयो। किरण केसी एकदमै छटपटिराख्नु भएको छ, कारण समयमा कार्यक्रम सुरु भएन र उहाँलाई अरू कतै पनि पुग्नु छ। उहाँको छटपटी उहाँको अनुहारमा देख्न सकिन्छ, उहाँले दिनुभएको एक्सप्रेसनमा देख्न सकिन्छ। त्यो सँगै सस्कार टेलिसिरियलका सबैजनाहरू चाहिँ खुसी हुनुहुन्छ। उहाँहरू अतिथिहरूको छटपटी पनि बुझ्दै चाहिँ हुनुहुन्छ, तर अब के गर्ने, छटपटी बुझेर मात्रै त भएन, त्यसैले पनि होला। अनि उहाँहरू चाहिँ अब प्रमुख अतिथिलाई नै घेरेर बसिराख्नु भएको छ। अनि यही बिचमा अब प्रमुख अतिथिले अब चाहिँ म जानुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। र यहाँ हामीले देखेको अनौठो कुरा चाहिँ के थियो भने लाली गुराँसको गुच्छा चाहिँ अतिथिहरूलाई दिइँदै थियो, जुन हाम्रो हिसाबले चाहिँ गलत हो। कारण लाली गुराँस एकपटक भाँचेपछि 2-3 वर्षसम्म नफुल्ने र कतिपय अवस्थामा त यसरी हाँगा नै लाछेर भाँच्न थाले पछाडि त लाली गुराँसको बोट नै सुकेर जाने भन्ने तथ्यहरू सार्वजनिक भइरहेका छन्। तर यही बिचमा हामीले चाहिँ यो अचम्मको दृश्य देखिराखेका छौँ। अब यो त आयोजकहरूले सोच्नुपर्ने विषय हो। अब बिस्तारै बिस्तारै चाहिँ राष्ट्रिय फ्लावर भनेर चिनिराखेको राष्ट्रिय फुल लाली गुराँस यस्तै व्यवहारहरूको कारण गायब भयो भनेदेखि त्यो समयमा हामी लाली गुराँस भित्तामा टाँसेर मात्रै हेर्ने स्थितिमा पुग्छौँ र यो बारेमा चाहिँ सोच्ने समय आएको छ। र अब आइपुग्नुभयो किरण केसी, जसले शुभकामना के केही शब्द खर्चिँदै हुनुहुन्छ। हामी पनि सुनौँ है।
ज्यादै ठुलो मनोरञ्जन दिनको लागि एकदम अग्रसर भएर अगाडि आउनुभएका सुवर्ण फिल्मको प्रस्तुति सस्कार भन्ने अत्यन्तै राम्रो नामाकरण गरेर एउटा सिरियल बनाउनु भएको छ। यसको कथा विषयवस्तु त मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ सस्कार भन्ने बित्तिकै यसले एउटा जनमानसमा एउटा सिस्टममा हिँड्नुपर्छ, एउटा पारिवारिक एउटा चाहिँ परिघटनामा आधारित हुनुपर्छ। यो पर्दामा देखिएको यो
ती जसलाई हामीले आमन्त्रण गरेका थियौँ उहाँहरूलाई एकदमै हतार छ भनेर एकदम हतार हतारै जानुभयो। जो जति यहाँ हुनुहुन्छ, ब्याचमा हुनुहुन्छ, उपस्थित सबै पत्रकार साथीहरू, सँगसँगै कलाकारहरू, टेक्निसियन मित्रहरू अनि हामीलाई साथ सपोर्ट दिन यहाँ उपस्थित हुनुभएका सबैजनालाई मनैदेखि स्वागत गर्छु, नमन गर्छु। हाम्रो टेली चलचित्र सस्कार सुवर्ण फिल्म्सको प्रस्तुति, यो टेली चलचित्र नाम सस्कार भनिसकेपछि धेरै कुरा त सस्कार नामले नै बताउँछ। अहिले पछिल्लो समय धेरै टेली चलचित्रहरू बनिरहेका छन्। ती टेली चलचित्रहरू बनिरहँदाखेरि अलिकति पृथक कथावस्तु गर्नुपर्छ भन्ने कुरा चाहिँ सुवर्ण फिल्म्सका जो प्रस्तुतकर्ता हुनुहुन्छ नारायण खाती, जसले योभन्दा अगाडि नम्बरी सुन यो फिल्म पनि बनाइसक्नु भएको छ। यो फिल्मको क्वालिटी नघट्ने खालको एउटा टेली चलचित्र नै किन नबनाउने त, राम्रै टेली चलचित्र बनाउन त, बरु के कति खर्च लाग्छ खर्चमा पनि कम्प्रोमाइज नगरौँ, हरेक कुरामा कम्प्रोमाइज नगरिकन एउटा राम्रो कथावस्तुमा टेली चलचित्र बनाउँ भनिसकेपछि यो संस्कारको जन्म भएको हो। आरजे सरले निर्माण यो टेली चलचित्र गरौँ, अब योभन्दा अगाडि हामीले धेरै सहकार्य गऱ्यौँ, तर आफै केही गर्नुपर्छ भनिसकेपछि हामीले यो सस्कार टेली चलचित्र निर्माण गरेका हौँ। टेली चलचित्रमा कलाकार साथीहरूले एकदमै भरपुर रूपमा साथ दिनुभएको छ, टेक्निसियन मित्रहरूले पनि साथ दिनुभएको छ। सस्कार एउटा सासु बुहारीको कथा पनि छैन, यो अहिले पछिल्लो समय जुन समसामयिक विषयवस्तु छ, जुन एउटा कुर्सीको खेल, यो कुर्सीको खेलमा पनि जुन रूपमा षड्यन्त्रहरू रचिन्छ, ती षड्यन्त्रहरूले गर्दाखेरि कस्तो कस्तो अवस्थाहरू आउँछ, यो एउटा पाटो देखाउन खोजेका छौँ भने अर्को पाटो के छ भन्दाखेरि संस्कार। एउटा परिवारले, सम्पन्न परिवारले आफ्नो परिवारलाई संस्कार दिँदाखेरि त्यो परिवार कस्तो बन्छ, त्यसले समाजमा कस्तो भूमिका खेल्छ र त्यही परिवारमा कुसंस्कार भयो भने त्यो परिवारले समाजमा कस्तो भूमिका खेल्छ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेका छौँ। र सँगसँगै यो टेली चलचित्रमा अलिकति फरक विषयवस्तु पनि छ। फरक विषयवस्तु कस्तो छ भन्दाखेरि समलिङ्गीको कथा पनि हामीले यसमा समावेश गरेका छौँ। एउटा समलिङ्गीले समाजमा, आफ्नो परिवारमा आफ्नो मनभित्रको कुण्ठा कसरी गुम्स्याएर राख्छ र त्यसलाई प्रस्फुटन गर्न नसक्दाखेरि कस्तो अवस्था आउँछ, यो पनि एउटा संस्कारको मुख्य विषयवस्तु हो। पक्कै पनि यो टेली चलचित्र सबैको मनमुटुमा बस्न सक्छ भन्ने आशाले नै हामीले एकदमै दुःख गरेर मेहनत गरेका छौँ। सबैजना आशीर्वाद दिन, साथ सपोर्ट दिन एकदमै आइदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। सुवर्ण फिल्म्सको प्रस्तुति सुवर्ण टिभीमा हरेक शुक्रबार बेलुका 7:25 जाँदा यो टेली चलचित्र आउँछ। हाम्रो शुभारम्भ चाहिँ रामनवमीको दिन यानि कि पर्सि शुक्रबार 13 गते, चैत 13 गतेदेखिबाट सुरुवात हुँदैछ। आज ट्रेलर आउँछ। सबैले जे जसरी सकिन्छ साथ सपोर्ट दिनुहुन्छ भनेर एकदमै विश्वास लिएको छु। हस्, धन्यवाद।
छ भनेर त हाम्रो डाइरेक्टर लेखकले भनिसक्नु भएको छ। अब आज हाम्रो अतिथिहरूलाई पनि यहाँले देख्नुभयो, हतार हतार राजेन्द्र खड्कीजी, किरण दाईहरू यहाँबाट गइसक्नुभयो, उहाँहरूले ट्रेलर हेर्न पाउनु भएन। अब यहाँले चाहिँ यो ट्रेलर कस्तो बनेको छ, के बनेको छ भनेर हामी एकछिनपछि देखाउनेछौँ। अब खासै बोल्न त मलाई त्यति आउँदैन होइन, र पनि अब यहाँ सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मेरा सहकर्मी कलाकार साथीहरू, हामीलाई आशीर्वाद दिन पाल्नुभएका मेरा अग्रजहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई आशीर्वाद दिनका लागि सर्वसाधारण जो कला क्षेत्रलाई माया गर्ने सम्पूर्ण यहाँहरूमा पनि म धन्यवाद दिन चाहन्छु। अब धेरै बोलिराख्दा हामीले लामो टाइम नलिउँ भन्ने हाम्रो एउटा सोच भएको छ। त्यो भएर चाहिँ नि म यति भन्दै यहाँसँग बिदा हुन्छु। नमस्ते, जय संस्कार।
यसरी रमाइलो माहौलमा संस्कारको ट्रेलर रिलिज कार्यक्रम सकिन सकिन लाग्यो। सकिन लाग्यो भन्दा पनि ट्रेलर हेर्ने समय आयो र समूहमा फोटो खिचौँ भन्ने कुरा आयो। तर दुःखद पक्ष चाहिँ यसरी पत्रकारहरूले फोटो खिच्दा भन्दा उहाँहरूका आफ्ना मान्छेहरूको उपस्थिति बाक्लो देखिन्थ्यो। खैर, जसरी भए पनि आफू सबैतिर छाउनु त हो, त्यही नै आशय हुनुपर्छ। तर संस्कार सिनेमा निर्माण गर्दै गर्दाखेरि कतिको संस्कारी मेकरहरू हुनुहुन्छ भनेर चाहिँ हामीले होइन, हजुरहरूले नै जज गर्नुपर्ने जस्तो देखिन्छ है।
सबैलाई धन्यवाद। यता स्थानमा बस्नेलाई हामीले फोटो खिच्यौँ। अब हामी ट्रेलर हेर्नेछौँ। ट्रेलर हेरिसके
ट्रेलर हेर्न छुट्याइएको समय चाहिँ भिडियो खिच्न छुट्याइएको जस्तो महसुस हुन्छ। हेर्नुहोस् त उपस्थितहरूको बानी व्यवहार। हामी सुध्रिन जरुरी छ है साथीभाइ। हामी कसरी सुध्रिने, कहिले सुध्रिने त्यो फरक पाटो भयो, तर अब सुध्रिन जरुरी छ।
गरिसकेँ, निर्देशन पनि गरिसकेँ, धेरैको कथा पनि लेखिसकेको छु। यही क्रममा अलिकति पृथक कथा बोकेर आउने एउटा हामीले जमर्को गरेका छौँ संस्कार मार्फत। यो टेली चलचित्रलाई सबै माझ पुर्याउने काम सबै हाम्रो पत्रकार साथीहरूले पनि यहाँ आएर गरिरहनु भएको छ भने तपाईँहरू जसले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि सबै माझ पुर्याउनको लागि संस्कार सुवर्ण टिभीमा शुक्रबार बेलुका 7:25 जाँदा आउँछ। एउटा पारिवारिक कथा छ। यो संस्कार हेरिसकेपछि हाम्रो घर परिवार पनि राम्रो हुन्छ है, एकचोटि चाहिँ हेर्नुपर्छ र सबैले सबैलाई जानकारी गराइदिनु होला, यही आग्रह गर्न चाहन्छु सबैजनालाई। हस्, धन्यवाद।
निर्माता तथा लेखक सरोजका कुरा त हामीले सुनिहाल्यौँ। अब चाहिँ समय आएको छ उहाँहरूको सम्मान स्वरूप एक समूहले केक लिएर आउनु भएको रहेछ र केक काट्ने समारोह। हेरौँ है त यो माहौल पनि कस्तो छ। अनि केक काटे पछाडिको रमाइलो पनि हेर्दै हामी बिदा हुन्छौँ। तपाईँहरूलाई संस्कारको ट्रेलर कस्तो लाग्यो, हेर्नु भएको छ भने प्रतिक्रिया दिनुहोला, हेर्नु भएको छैन भने हेर्नुहोला। उहाँहरू सम्पूर्णमा शुभकामना, साथै टेलिसिरियल सफलताको शुभकामना पनि। 50 होइन पचासौँ भागहरू हेर्न पाइयोस्।
ल, thank you Dhadkan team. मैले जहिले पनि मेरो सान मेरो हिम्मत भन्छु मेरो टिमलाई होइन, एउटा टिम बनाएको छ, एउटा टेलिसिरियलले बनाएको टिम, यो धेरैलाई थाहा छैन होला। एउटा टेलिसिरियल धड्कन सिरियल आइरहेछ अझै पनि।
धड्कन एउटा टिकटकको माध्यमबाट 40-45 जनाको एउटा ग्रुप बनेको छ। त्यो ग्रुपले चाहिँ एकअर्कालाई परेको सहयोग, एकअर्कालाई अप्ठ्यारो पर्दा एकअर्कालाई सहयोग गरेर यसै गरी जम्मा हुने होइन, यसै गरी सहयोग गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। Thank you so much. तपाईँको यो टिम चाहिँ कहिले नछुटोस्।